शिक्षा वित्तीय समृद्धिको सारथी।
लगानीकर्ताले सबैभन्दा बुझ्नुपर्ने कुरा भनेको आफ्नो सुअध्ययन र सुविश्लेषण खुद आफैमा छ भने ऊ सक्सेस हुने हो कि। यदि उसले चिट खोज्न थाल्छ बजारमा भने त्यो चिट चोरेर केही समय र केही कुनै एक दुईवटा स्क्रिप्टमा उसले प्रफिट गेन गर्ला, तर कालान्तरमा गएर उसले त राम्रो गर्न सक्दैन, ऊ सफल हुन सक्दैन। तर उहाँहरूको लागि मैले के भन्छु त भन्दाखेरि सेयर फेरि हाम्रो के छ त भन्दा राज्यद्वारा अथवा नियामक निकायद्वारा फेरि विश्लेषक अथवा विश्लेषण गर्ने व्यक्तिहरूलाई पनि सर्टिफाइड गरिएको छैन। त्यो गर्नुपर्छ, त्यो जरुरी छ हैन। त्यो गरियो भने चाहिँ उसको लाइसेन्सिङ होला, रिन्यूको कुराहरू होला हैन, उसले बजारमा दिने वित्तीय शिक्षा अथवा त्यो जुन शेयर बजार सम्बन्धीको शिक्षा अथवा उसका कुराहरू त्यसलाई कति रिलायबल गर्न सक्ने भन्ने कुरा राज्यद्वारा निर्धारित हुनुपर्छ, त्यो गरिएको छैन हैन। र चिट खोजेर हिँड्ने लगानीकर्ताहरू जहिले पनि जोखिममै पर्छन्।